गाजामा इजरायल हमास युद्ध सुरु भएको पनि महिनौ बितिसकेको छ। सन् 2023 अक्टोबर 7मा हमासले अप्रत्याशित रूपमा इजरायलमाथि आतंककारी आक्रमण गरेपछि त्यसको जवाफी कारवाही स्वरूप सुरु भएको युद्ध अझै जारी छ। यसमा हजारौं मानिसको मृत्यु भइसकेको छ भने गाजाको भौतिक संरचना तहस नहस भएको छ। यति हुँदाहुँदै पनि अमेरिका जस्तो महाशक्तिको साथ पाएको इजरायली सेनाले हमासको सुरुङ प्रणाली भत्काउन सकेको छैन। यस्तो अवस्थामा पनि हमासका लडाकु र त्यसका नेताहरू युद्ध जारी राख्न कसरी सक्षम भइरहेका छन्? आखिर किन यति ठूलो जासुसी संरचनाले हमासको सुरुङ प्रणाली पत्ता लगाउन सकेको छैन? अनि यति लामो समयसम्म हमासका नेता तथा लडाकु कसरी सुरुङभित्र बाँचिरहेका छन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी 8 महिनाभन्दा बढी भइसक्दा पनि हमासका लडाकु तथा नेताले कसरी सुरुङभित्र जीवन बिताइरहेका छन् अनि विश्वको महाशक्तिको साथ पाएको इजरायलको प्रविधि सम्पन्न सेनाले हमासका सुरुङ किन पत्ता लगाउन सकिरहेको छैन भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1980 को सुरुमा यासेर अराफातको अल फत तत्कालै ट्युनिसियामा निर्वाचनमा जानु परेको थियो, तर हमासको हकमा अहिलेसम्म त्यस्तो भएको छैन। सुरुङमा बसेर 8 महिनासम्म अमेरिका र इजरायल जस्तो शक्तिसँग निरन्तर लडिरहेको छ। उनीहरू यति सक्रिय छन् कि उत्तरी गाजादेखि दक्षिणी गाजासम्म अपरेसन चलाइरहेका छन्। उनीहरूको अपरेसन जारी छ र वार्ता पनि उनीहरूसँगै हुनेछ। अर्कोतर्फ हमासका दुई सबैभन्दा महत्त्वपूर्ण सैन्य नेताहरू याह्या सिनवार र मोहम्मद जैफ अहिलेसम्म इजरायली र अमेरिकी गुप्तचरको पहुँचबाट टाढै छन्। कसैलाई पनि उनीहरू कहाँ छन् भन्ने सम्म पनि जानकारी छैन। यद्यपि उनीहरू जमिनमा केही फिट तल त्यही स्थानमा छन् जहाँ 2000 पाउन्ड बम खसालिसकिएको छ अनि 40,000 भन्दा बढी इजरायली सेना परिचालित छन्। अझ केही समय पहिले त यहाँ इजरायली सेनाको संख्या 1 लाख भन्दा बढी थियो। वास्तवमा इजरायली सेनालाई हमासको सुरुङ युद्धका बारेमा त्यति धेरै जानकारी थिएन, तर विगत 8 महिनामा इजरायली सेना र हमास लडाकुका जुन भिडियो र तस्बिर बाहिर आए त्यसपछि भने यी गोप्य सुरुङको रहस्य खुल्दै गएको छ। यी सुरुङ धेरै रहस्यपूर्ण र सैन्य इतिहासलाई नै परिवर्तन गर्ने खालका छन्। वास्तवमा हमासले छापामार युद्धलाई पूर्ण रूपमा नयाँ आयाम दिएको छ। विश्व इतिहासमा पहिलो पटक जमिन युद्धसँग सुरुङ युद्धले नयाँ आकार लिएको छ। आजभन्दा पहिलेसम्म सुरुङ युद्ध पनि जमिनी युद्धकै एउटा हिस्सा हुने गर्दथ्यो। यसको मतलब छापामार फौज वा शत्रु सेना भूमिगत रूपमा लुकेर मौका पाएपछि बाहिर निस्कने र आक्रमण गर्ने गर्दथे। जापान चीन युद्धमा पनि यसको प्रयोग भएको थियो। सुरुङहरू केवल प्रतिरोधी शक्तिलाई लुकाउने ठाउँका रूपमा प्रयोग गरिन्थ्यो। अर्थात् युद्ध जमिनी नै थियो र सुरुङ प्रणालीको प्रयोग रणनीतिक रूपमा हुन्थ्यो। प्रथम विश्वयुद्धमा पनि मित्र राष्ट्र र केही शक्तिहरूले सयौं किलोमिटर लामो सुरुङ सञ्जाल बनाएका थिए, तर ती थोरै मात्र गहिरा र धेरै ठाउँमा खुल्ला थिए। यदि त्यसलाई सिधा पारेर सडक बनाउने हो भने त्यसको लम्बाइ 40,000 किलोमिटरसम्म लामो हुन्थ्यो। अर्थात् एउटा राजमार्ग जसमा सम्पूर्ण संसारको परिक्रमा गर्न सकिन्छ। तर त्यसमा पनि जर्मनी, फ्रान्स र अङ्ग्रेज सैनिक सुरुङको मुखमा बस्ने गर्दथे। यी सैनिक सुरुङबाट निस्केर शत्रु सेनालाई निशाना बनाउँथे वा शत्रुको सुरुङ कब्जा गर्नका लागि जमिनमा आक्रमण गर्ने गर्दथे। यो लडाईँ सुरुङको मुखमा, किनारमा वा त्यहाँबाट आगो फ्याँक्ने सम्ममा सीमित हुन्थ्यो। यी उदाहरण बाहेक भियतनाम युद्धमा पनि अमेरिकीसँग लड्न सुरुङ युद्ध भएको थियो। ती सबै सुरुङ युद्धमा सुरुङहरूलाई युद्ध क्षेत्रका रूपमा प्रयोग गरिएको थिएन। भूमिगत प्रणालीमा लामो समयसम्म बस्न असम्भव थियो। त्यसैले यसलाई लुक्नका लागि, हतियार लुकाउनका लागि वा शत्रुलाई पछाडिबाट अचानक आक्रमण गर्नका लागि प्रयोग गरिन्थ्यो। तर जुन परिस्थितिमा हमास लडिरहेको छ, उसले सुरुङलाई युद्धभूमिको नयाँ आयाम दिएको छ, जसमा कुनै सामरिक हतियार वा कम खतराको हतियार प्रयोग भएको छैन। उनीहरूले यसकारण यस्तो गर्नु पर्यो कि प्रतिद्वन्द्वीसँगको शक्तिको भिन्नता पृथ्वी र आकाश जत्तिकै ठूलो छ। हमास र इजरायल बीच शक्तिको समानता छैन। यो असमान द्वन्द्व हो। इजरायल आणविक शक्ति हो, विश्व महाशक्तिले उसलाई साथ दिएको छ। अर्कोतर्फ हमासले कानुनी रूपमा मेसिन गनसम्म पनि किन्न पाउँदैन। यो कमीलाई हमासले गाजामा सयौं किलोमिटरसम्म जिगज्याग सुरुङ खनेर पूरा गर्ने प्रयास गरेको छ।
यसबाट इजरायलसँग शक्ति सन्तुलन त हुँदैन, तर यसले इजरायली सफलताको रफ्तार कम गर्न भने सहयोग गरिरहेको छ। अनि यी सुरुङहरूले इजरायली सेनालाई थर्काउन र सौदाबाजी गर्नका लागि पर्याप्त समय दिएको छ, जुन अहिले भइरहेको छ। त्यसो त इजरायललाई पनि सुरुङ युद्धका बारेमा केही ज्ञान नै नभएको भने होइन। उसले सन् 1995मै आफ्नो विशेष सैन्य इकाइ याहालोम स्थापना गरेको थियो। यो एक इन्जिनियरिङ इकाइ हो जहाँ सुरुङ युद्धका लागि कमान्डोलाई विशेष तालिम दिइन्छ। यी कमान्डोले इन्जिनियरहरूसँग मिलेर काम गर्दछन्। उनीहरूको धेरैजसो प्रशिक्षण र उपकरणहरू अमेरिकाबाट आउँछ। यो इकाइमा प्रशिक्षित कुकुर र विशेष सेन्सर छन्। उनीहरूसँग यस्ता ग्यास छन् जसले कुनै पनि स्थानमा सुरुङको मुख फेला पार्न सजिलो बनाउँछन्। उनीहरू जुनसुकै सुरुङमा रासायनिक हतियार प्रहार गर्छन्। त्यसपछि त्यो सुरुङका सबै मुखबाट बैजनी रङको धुवाँ निस्कन थाल्छ। त्यसपछि धुवाँ निस्केका ठाउँलाई एआई प्रणाली मार्फत बमबारी गरिन्छ र ती ढोका बन्द गरिन्छ। सुरुङका ढोकाहरूमा सैन्य रोबोटद्वारा सैन्य कारवाही समेत गरिन्छ। त्यसपछि याहालोम युनिटले यस्तो रासायनिक हतियारको प्रयोग गर्दछ जसले सुरुङभित्रबाट अक्सिजन बाहिर निकाल्छ। कहिलेकाहीँ यस्तो विस्फोट गराइन्छ जहाँ सुरुङ बाहिरबाट ध्वस्त हुनुको सट्टा भित्रबाट भत्किन्छ। उनीहरूसँग विशेष भेदक मिसाइल पनि छन् जुन 8 मिटरको गहिराईमा पुगेपछि मात्रै विस्फोट हुन्छन्। इजरायली सेनाहरूले वर्षौंदेखि यस्ता सेन्सरहरू पनि प्रयोग गर्दै आएका छन् जसले सुरुङ पत्ता लगाउन मद्दत गर्दछ। यसैको सहयोगमा इजरायलले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा हमासका सुरुङको नक्सा पनि सार्वजनिक गरेको थियो। इजरायलले गाजामा बमबारी गर्न थालेदेखि आजसम्म याहालोमको विशेष इकाइले हमासको सुरुङ प्रणालीलाई नष्ट गर्न हरेक प्रकारका हतियार प्रयोग गरेको छ। यो इकाइले गाजाका अत्यधिक सुरुङहरू खोज्न सफल भयो, जसमा नागरिकले सामान्य रूपमा प्रयोग गर्ने र सामान ढुवानी गर्ने सुरुङसम्म थिए। त्यसपछि हमासका लडाकु समात्न इजरायली सेनाले त्यसमा समुद्रबाट पानी पम्प गरेर सुरुङभित्र पठायो। यति मात्र होइन, तालिम प्राप्त कुकुरहरूलाई समेत हमासका सुरुङभित्र पठाइयो। अझ विशेष रोबोटको समेत प्रयोग गरियो। यिनै सुरुङको नाममा गाजाका नागरिकमाथि अमेरिकामा निर्मित 2000 पाउन्ड बम समेत खसालियो। इजरायली सेनाले सुरुङका हजारौं ढोका भत्काइएको दावी गर्यो, तर अचम्मको कुरा त हमासको सुरुङ संरचनाले अहिलेसम्म पनि काम गरिरहेको छ। सुरुङबाट बाहिर आएका हमासका लडाकु नेता र इजरायली बन्दीहरूमध्ये कुनै एकजनालाई पनि सुरुङ प्रणालीबाट जीवित निकाल्न सकिएको छैन। हालसम्म उद्धार गरिएका सबै बन्धक सुरुङ प्रणालीभन्दा बाहिरका भवनमा रहेका थिए, सुरुङमा थिएनन्। यसको मतलब जमिनमा बसेर सुरुङ प्रणालीमा लड्ने इजरायलका हरेक तालिम असफल भएका छन्। त्यसो त इजरायली सेनालाई हमाससँग लड्न सुरुङभित्र जानुपर्छ भन्ने थाहा थियो, तर यो काम आइडिएफका लागि सबैभन्दा खतरनाक छ। आर्मी फोर्स, नेभी फोर्स र एयर फोर्स सहित गाजा युद्धमा होमिएको इजरायलले यतिबेला टनेल फोर्स अभावको महसुस गरिरहेको छ। अब प्रश्न उठ्छ कि हमासले यो सब कसरी सम्भव बनायो त? कम स्तरको अक्सिजनमा रहने अभ्यास। यसका लागि हमासले आफ्नो लडाकु बल अल कसाम ब्रिगेडलाई वर्षौंदेखि विभिन्न प्रकारका प्रशिक्षण दियो। त्यसमध्ये एउटा प्रशिक्षण कम स्तरको अक्सिजनमा लामो समयसम्म काम गर्ने अभ्यास सबैभन्दा महत्त्वपूर्ण थियो, किनकि सामान्यतया सुरुङ युद्धमा लडाकुहरू छोटो समयका लागि गहिराईमा जान्छन् र ताजा अक्सिजनका लागि बाहिर आउँछन्। यसका लागि ठूला भेन्टिलेसन पनि राखिएको हुन्छ, जुन प्राय जंगलमा वा घरहरूमा राख्ने गरिन्छ। तर हमाससँग त्यस्तो सुविधा थिएन। गाजा यति सानो क्षेत्र हो कि जहाँ जंगलको कुनै सम्भावना छैन, तर यहाँ कंक्रिटको जंगल भने एकदमै घना छ। यही कंक्रिटको जंगलमुनि केही दूरीमा धेरै ठाउँमा फराकिला र खुल्ला कोठाहरूसहितको सुरुङ बनाइयो, किनकि खुल्ला ठाउँमा साँघुरो ठाउँमा भन्दा लामो समय भूमिगत बस्न सकिन्छ। उनीहरूले सुरुङमा रहेको कार्बन डाइअक्साइड बाहिर निकाल्ने छुट्टै प्रणाली पनि बनाएका छन्। यस्तो अवस्थामा उनीहरूले धेरै मानसिक र शारीरिक समस्याबाट गुज्रनु पर्ने हुन्छ। हमास लडाकुहरूलाई सुरुङमा धेरै शारीरिक श्रम गराइँदैन, किनकि श्रम गर्दा शरीरलाई धेरै अक्सिजन चाहिन्छ। त्यसैले हमासका छापामार भूमिगत रूपमा अभ्यास र प्रशिक्षण गर्ने प्रयास गर्दैनन्। त्यसका लागि सतहमा वा कम गहिरो सुरुङमा आउने गर्दछन्। कम श्रम र विषाक्त ग्यास बाहिर निकाल्ने वैज्ञानिक संयन्त्र भएकाले एउटा स्वस्थ व्यक्ति सुरुङभित्र महिनौसम्म बस्न सक्छ।
उसले आफ्नो ऊर्जा बचत गर्न 30 घण्टासम्म सुत्न पनि सक्छ। क्लस्ट्रोफोबियासँग लड्ने तालिम। 8 महिनाको युद्धमा हमासका लडाकुहरू गाजापट्टीमा रहेको सुरुङबाट बिरलै बाहिर निस्किएका छन्। उनीहरूले धेरैजसो समय सुरुङमा बिताएका छन्। विशेष गरी उनीहरूका नेता याह्या सिनवार, जो विगत 8 महिनादेखि देखिएका छैनन्। एकपटक याह्या सिनवारले गाजा सहरको सुरुङ बाहिर छोटो समय बिताएको इजरायली सेनाले दावी गरेको थियो। यो एउटा घटना बाहेक हमास नेता र छापामार आफ्नो 90% भन्दा बढी समय गहिरो सुरुङमा नै बिताउँछन्। यो हामीले भर्खरै थाहा पाएको हमास सुरुङ प्रणालीको रहस्य हो। अर्को रहस्य त के हो भने हमास लडाकुलाई क्लस्ट्रोफोबियासँग लड्ने तालिम दिइएको हुन्छ। क्लस्ट्रोफोबिया अर्थात् बन्द र अँध्यारो कोठाको डर। यो एक प्रकारको मनोवैज्ञानिक समस्या हो जुन लगभग हरेक सामान्य व्यक्तिमा हुन्छ, तर कसैमा धेरै हुन्छ भने कसैमा कम। कतिपय मानिस बन्द कोठामा यति धेरै डराउँछन् कि बन्द सुरुङमा छिर्ने सोचले पनि काँप्न थाल्छन्, किनकि जुनसुकै बेला बाटो अचानक अवरुद्ध हुन सक्छ र पीडादायी मृत्यु हुन सक्छ। हमासले क्लस्ट्रोफोबियालाई जित्न वर्षौंदेखि आफ्ना लडाकुहरूलाई तालिम दिएको छ। तिनीहरूमा लडाकु मात्र होइन, इन्जिनियर पनि छन् जो सुरुङको नक्साङ्कन, मर्मत सम्भार र निर्माणको काम गर्दछन्। यी कुशल इन्जिनियर हमासको अल कसाम ब्रिगेडका स्थायी इकाइ हुन्। नयाँ सुरुङ निर्माण गर्नुका साथै उनीहरूले इजरायली हतियारलाई काउन्टर पनि दिने गर्दछन्। इजरायली सेन्सर नष्ट गर्न हमासका इन्जिनियरहरूले सरल र नयाँ उपकरण विकास गरेका छन्। यी इन्जिनियरहरूले शत्रुलाई धोका दिनका लागि पनि धेरै सुरुङ बनाउने गर्दछन्। सुरुङको संरचना र गहिराई। तेस्रो कुरा जसले हमास लडाकुहरूलाई सुरुङ युद्धमा धेरै सहयोग पुर्याइरहेको छ, त्यो हो तिनीहरूको संरचना र गहिराई। यही पूर्वाधारका कारण 8 महिनादेखि हमासका इन्जिनियर र लडाकुहरूले कुनै न कुनै रूपमा सरसफाई, सञ्चार सञ्जाल, औषधि र खाद्य आपूर्ति गरिरहेका छन्। यसका संरचनाका बारेमा कुरा गर्नुपर्दा सुरुङहरूको तयारीमा विशेष ख्याल राखिएको हुन्छ, अर्थात् यसको डिजाइन। छापामार तथा लडाकुहरूले सामान्यतया 50 देखि 80 फिट गहिरो सुरुङ बनाउने गर्दछन्, किनकि त्योभन्दा थप गहिराईमा जानका लागि परिष्कृत इन्जिनियरिङको आवश्यकता पर्छ जुन हमाससँग छ। त्यसैले हमासले गाजामा बनाएका सुरुङ 150 देखि 200 फिट गहिरा छन्। जमिनको दबाव र बमबारीबाट बच्न यसको डिजाइन आर्क आकारमा गरिएका छन्। त्यसपछि तिनीहरूलाई गहिराईको अनुपातमा चौडाइ पनि दिइन्छ। छानो र भित्ताहरूमा सिमेन्टका ठूला स्ल्याब लगाइएको छ। यो हमास इन्जिनियरको सुरुङ निर्माण गर्ने आफ्नो शैली हो। त्यसपछि त्यहाँ सबै आवश्यक सुविधा उपलब्ध गराइएका छन्, अर्थात् यसमा भान्सा, बैठक कोठा, सुसज्जित शौचालय, पानी तथा खाद्य भण्डारको सुविधा पनि उपलब्ध छ। आराम गर्नका लागि छुट्टै ब्यारेक र हतियार निर्माण र मर्मतका लागि कार्यशाला पनि छन्। करिब 100 देखि 200 फिट गहिरा सुरुङमध्ये एउटाको तस्बिर तपाईले पनि देख्नुभएको होला, जुन इजरायली क्रसिङ नजिक खोलिएको थियो। यसलाई अहिले इजरायलले बन्द गरेको छ, जुन 164 फिट गहिरो थियो। यस्ता सुरुङ इरान, उत्तर कोरिया र मस्कोमा देखिनु सामान्य हो, तर गाजामा पहिलो पटक सन् 2023 डिसेम्बरको मध्यमा देखिएको थियो। इरानले इजरायली वा अमेरिकी आक्रमणबाट जोगाउन आफ्ना आणविक केन्द्रहरू 300 फिट गहिरो जमिनमुनि बनाएको छ, अर्थात् हमासको सुरुङको अधिकतम गहिराईभन्दा पनि 100 फिट गहिरो। त्यसो त क्यानाडा, चीन, अमेरिका, इजरायल र रुसले पनि आफ्ना नेताहरूलाई जोगाउन यस्तै गहिरा बङ्कर र सुरुङ बनाएका छन्। तर यी सबै प्रणाली कुनै पनि ठूला वा आणविक आक्रमणबाट सुरक्षित रहनका लागि बनाइएका हुन्। यसमा अस्थायी कमान्ड र कन्ट्रोल सेन्टर छ। यी सुरुङ स्थायी युद्धका लागि बनाइएका होइनन्। तर हमास नेतृत्वले इजरायली सेनासँग लड्न निर्माण गरेको सुरुङ प्रणाली सबैभन्दा लामो र सबैभन्दा जटिल छ। इजरायल र अमेरिकी सतही हतियारहरूले गाजामा 37,000 मानिसहरूको ज्यान लिइसकेको छ। 10,000 मानिस भग्नावशेष मुनि पुरिएका छन्। तर यी दुवै सेना अहिलेसम्म सुरुङमा रहेका हमास लडाकुसम्म पुग्न असफल भएका छन्। यसको कारण सुरुङको आधुनिक डिजाइन र आधुनिक इन्जिनियरिङ प्रणाली तथा गोप्य नक्सा हुन्, जुन अहिलेसम्म हमासको भित्री सर्कल बाहेक अन्य कुनै देश वा सङ्गठनसँग छैन। युनिक सुरुङ सञ्चार प्रणाली। चौथो प्रमुख रहस्य हमासको आफ्नो युनिक सुरुङ सञ्चार प्रणाली हो। एउटा यस्तो प्रणाली जसको बाह्य संसारसँग कुनै सम्बन्ध छैन।
सुरुङहरूमा कुनै अन्तर्राष्ट्रिय मोबाइल नेटवर्क वा गाजापट्टीको सञ्चार प्रणाली प्रयोग गरिएको छैन। सुरुङमा तीन प्रकारका केबल बिछ्याइएको छ। एउटा खुल्ला केबल छ, अर्को पाइपमा लुकाइएको छ र तेस्रो प्रणाली अलर्ट गर्नका लागि मात्रै छ। प्रत्येक सेटका छुट्टा छुट्टै हब छन् जुन इन्जिनियरको सानो टोलीद्वारा ह्यान्डल गरिन्छ। यी प्रणाली धेरै प्रारम्भिक छन् र पुरानो प्रविधिमा निर्मित छन् जुन आधुनिक उपग्रह वा इजरायली प्रविधिले पत्ता लगाउन सक्दैन। यी तीनवटै प्रणालीलाई सुरुङ भत्काएर नयाँ ठाउँमा चाहेको बेला पुनः जडान गर्न सकिन्छ। यो प्रणालीमा हमासका प्रत्येक नेताको एउटा विशेष नम्बर छ जसमा यी तार जडान गरेपछि मात्रै सम्पर्क गर्न सकिन्छ। इजरायली गुप्तचरले यो नेटवर्क नष्ट गर्न सक्दैन, तर उसलाई यसका बारेमा जानकारी भने छ। त्यसैले उनीहरूले कुनै सुरुङ फेला पार्ने बित्तिकै यो प्रणालीलाई नष्ट गर्ने प्रयास गर्दछन्। यो प्रणालीको शक्ति नै के हो भने यो एकदमै सरल छ। त्यसैले नष्ट भएको केही समयमै हमासका इन्जिनियरहरूले यसलाई मौका पाउने बित्तिकै चालु गराउन सक्छन्। यसका लागि धेरै परिष्कृत प्रविधिको आवश्यकता पर्दैन। गाजा युद्धको सुरुवातमा इजरायलले हमासको सञ्चार प्रणालीलाई नष्ट गर्यो, इन्जिनियरहरूलाई मार्यो र केही सुरुङ पनि नष्ट गर्यो। त्यसपछि हमास लडाकु र नेताहरूले बाहिरी संसारसँग सम्पर्क गुमाएको हुनुपर्दथ्यो। तपाईले देख्न सक्नुहुन्छ कि अहिले पनि हमासको सैन्य नेतृत्वले सुरुङमा बसेर कतार र इजिप्टसँग सञ्चार सम्पर्क गरिरहेको छ, त्यो पनि आफ्नै सञ्चार प्रणाली मार्फत। अर्थात् इजरायली बमबारीबाट ध्वस्त भएका सञ्चार प्रणालीमा कुनै असर नै परेन वा उनीहरूले यो प्रणाली द्रुत रूपमा अर्को गोप्य स्थानमा पुनर्स्थापित गरे। सुरुङमा केबल बिछ्याइएको सञ्चार प्रणालीका अलावा हमाससँग अर्को वैकल्पिक प्रणाली पनि छ, त्यो हो हस्तलिखित सन्देश। हमासको आफ्नै शब्दावलीमा यस्ता सन्देश पठाउने गरिन्छ। यो प्रणालीले पनि अहिलेसम्म काम गरिरहेको छ। यही सूचनाका आधारमा सम्पूर्ण हमास कमान्डको संरचनाले काम गरिरहेको छ। वरिष्ठ नेतृत्वदेखि सिपाहीसम्म सञ्चारको श्रृङ्खला यथावत छन्। यसले 8 महिनाको युद्धपछि पनि इजरायल आफ्नो निर्धारित लक्ष्यको नजिक नपुगेको देखाउँछ। एउटा कुरा के सत्य हो भने यदि यो लडाईँमा जब सम्पूर्ण इजरायली बन्धक रिहा हुनेछन् र हमास पूर्ण रूपमा नष्ट हुनेछ तब मात्र त्यसलाई इजरायलको जित मानिनेछ। अर्कोतर्फ हमासको जित त्यति बेला हुनेछ जब युद्ध समाप्त हुँदासम्म पनि यसका लडाकुले आफ्नो अस्तित्व कायम नै राख्न सफल हुन्छन्। त्यो नै हमासको जित हो। अहिले यो रणनीति देखिएको पनि छ। हमासको यही रणनीतिका कारण 45 डिग्री सेल्सियसको तापक्रममा पनि उनीहरू नारकीय जीवन बिताउन बाध्य छन्। लगभग 37,000 मरिसकेका छन्, 10,000 पुरिएका छन्, अर्थात् 47,000 मारिएका वा हराएका छन्। यस्तो अवस्थामा पनि हमासको सैन्य नेतृत्व स्वतन्त्रताका लागि कुनै पनि मूल्य चुकाउन तयार देखिन्छ। त्यही कारण हमास पूर्ण युद्धविरामभन्दा कम कुनै पनि शर्त स्वीकार गर्न तयार छैन। अमेरिकाले पनि इजरायलका नाममा युद्धविरामको प्रस्ताव पेश गरेको थियो, तर यो प्रस्ताव आफैमा एउटा छुट्टै राजनीतिक चाल भएको हुँदा त्यसले इजरायल गाजा युद्धमा खासै प्रभाव पार्न सकेन। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।